8 कक्षामा पढ्ने रे यत्रो ठुलो मान्छे यार।
भात खाएको के मासु भात?
तपाईँ ढिलो पढ्नु भएको हो?
होइन।
अरे कति वर्ष हुनुभयो एक्ज्याक्टली भन्नुहोस्?
म एक्ज्याक्टली भन्नुपर्दा 15 भन्दा माथि नै हो मेरो। सानै।
15 वर्ष।
हजुर।
अनि टिकटकले 15 वर्षको मान्छेलाई कसरी खुसी लाग्यो? नाइस टु मिट you. छेउमा को हुन्छ देखाउनुहोस् न आफ्नो परिवारलाई।
साइडमा मम्मी हुनुहुन्छ। अनि
नमस्ते
नमस्ते बाबु।
बाबु रे, छोरी भन्दा आमा तरुनी लिपस्टिक पाउडरले भन्ने गीत गाएँ सरी है, जिस्क्या फेरि। तपाईँको छोरीले ढिलो पढ्नु भएको सर, मान्छे त ठुलो देखेँ तर बल्ल 8 कक्षा भन्नुहुन्छ।
अब सर भनौँ कि भाइ भनौँ कि के भनौँ अब?
भाइ
भाइ भन्नुहोस्, भाइ भन्नुहोस्।
भाइ भनौँ।
हजुर
पढेको होइन, हामीले फेरि त्यो एलकेजीमा दुईचोटि हो गएको थिएँ नर्सरीमा।
नर्सरीमा।
दुईपटक उल्टै क्या हो? हो हो हो।
हजुर, त्यस्तै गराएको नि हामीले। अब पछि ठुलो क्लास भयो भने उसलाई अप्ठ्यारो होला भनेर नानीलाई त्यही भयो।
ए तर उमेर त फेरि कलेज पढ्ने छ, फेरि 8 कक्षा इक्जाम दिँदै भन्छ, म त एकछिन साइको भइदिएर
15 वर्ष भएको छैन बाबु नानीको।
कहाँ कलेज पढ्नु दादा 11।
सानो रहेछ नै। आज छुट्टी छ तपाईँको?
हजुर,
आज स्कुल गएर जानुभयो उहाँ?
आज त बिदा छ त, इक्जाम दिएको मैले।
8 क्लास।
अब मलाई के थाहा महेन्द्रनगरमा कति बेला इक्जाम हुन्छ, हाम्रो यतै पोखरा। अनि नानीको बाबा चाहिँ कता, विदेशतिर अथवा नेपालमै?
विदेशतिर।
ए ठिक छ, भनेपछि खुसी लाग्यो। के नाम चाहिँ एट्रिना? के रे एट्रिना?
एट्रिना।
म त नयाँ नाम देखेँ हौ, मेरो लागि एकदम नयाँ नाम हो। कटरिना सुनेको थिएँ, चमेली छुट्टकै अकेली भन्ने गीतमा। नै जस्तै कि टाइगर जिन्दा भन्ने फिल्ममा देखेको कटरिना। भनेपछि के हटाउनु भयो तपाईँले? प्रियङ्काको छोरी आयङ्का भने जस्तो भयो। अनि ठिक छ, पढाइ राम्रै चल्यो होला?
हजुर।
पढाइ राम्रै चल्यो होला।
राम्रै चलेछ।
राम्रै छ अहिले।
अनि पढाइ तपाईँलाई अरू के के मनपर्छ? नाच्न गाउन?
ए, नाच्न गाउनको त बेसरी हो फेरि।
अरे
नाच
नाच्दिनुहोस्, हामी पनि हेरौँ यार। दिदी छोरीको नाच हेरौँ न, छोरीको नाच हेर्न पाइन्न कि हामीले? हो केही छैन।
कुन गानामा नाच्ने हो नि फेरि?
अब अहिले चलाए त यो मायालाई के दिउँ म बैना ला ला ला, के के छ रे?
फुल दिउ कि फुलबुट्टी रुमाल भन्छ।
अँ फुल दिउँ कि फुलबुटे रुमाल भन्ने गीत अहिले मार्केट खाइरहेछ है।
यहाँ
हुन्छ, खुसी लाग्यो। अनि दिदी के छ? हजुर
तपाईँले नाच्नु भनिरहेछन्।
म जिन्दगीले नचाह के नाच्ने यार, तपाईँ राम्रै हुनुहुन्छ, नाचेको सुहाउँछ, हामी कलौटे जस्ता मान्छेले यत्र सुहाउने हो।
मभन्दा गोरो हुनुहुन्छ, म काली छु।
इफेक्ट हो यार, मैले इफेक्ट भने त तर्सेर भाग्नुहुन्छ यार। हो के इफेक्ट हो? तपाईँ काली काली भन्ने मान्छे ब्ल्याक ब्युटी हुनुहुँदो रहेछ। काली काली भए पनि अनि कस्तो राम्रो एउटा मिलेको अनुहार रहेछ तपाईँको त। मेरो त कहाँ गोरो मान्छे भन्ने मात्र इफेक्ट हाल्नु पर्दा मान्छे भाग्छन्। ल हुन्छ, के अरे अट्रिनाजी खुसी लाग्यो है, बोल्दै गरौँला। नाइस टु मिट you है। एउटा बुझ्नु दिदी नमस्ते भाइ,
नमस्ते बाबु।
हुन्छ, bye bye.
thank you. Okay guys,
नमस्ते ढोगदिया।
सन्चै हुनुहुन्छ?
एकदम।
कहाँदेखि हो?
म अहिले ओछ्यानबाट।
भात खानुभयो?
खाना खाइसकेँ।
छेउमा किन हेर्नुभयो? श्रीमान हुनुहुन्छ क्या हो? लस्सो फुल्ला
लसो लसो भ्यापुला।
भन्नु, कुन ठाउँदेखि भन्नु तपाईँ?
म अहिले चण्डोल हो।
के नाम सन्डुल यार।
काठमाडौँ, काठमाडौँ चण्डोल।
ए तपाईँको क्यामेरा मधुरो हो कि मै मधुरो हो?
होइन, हजुरको हजुर के भन्छ क्यामेरा भन्दा मै मधुर छु सर।
होइन के छ, तपाईँ राम्रै हुनुहुन्छ। किन निधार एकदमै जातिवृत्ति एकदमै टल्क्यो नि हौ।
टर्की।
नै पहिला हाँस्नुहुन्छ यार, म त गएँ यार। ए बाबा, नम्नी ननस्टप हाँसे हाँसे यार, औडा ननस्टप हाँसिदिने कि लजाएर यार। मेरो जुङ्गा के भयो केटा हो मायालाई। नमस्ते हजुर, के छ हजुर हालखबर तपाईँको?
नमस्ते। ठिक छ, तपाईँको के छ सुनाउनुहोस्।
ठिक छ हजुर। कहाँदेखि कसको नमस्ते हो?
यता चितवनदेखि। हजुर कहाँदेखि हुनुहुन्छ?
म पोखरादेखि हजुर। चितवन कुन ठाउँ भन्नुहोस्?
नारायणघाट।
फुलबारी कि फुलपारी?
फुलवारी, उता पारी जानु पर्दैन।
पारी त नवलपरासी होइन, नवलपुर।
खाना खानुभयो?
खाइसक्यो तपाईँले खानुभयो?
खाएँ मैले पनि।
नाम चाहिँ के हो तपाईँको?
नाम
सृजना।
सिर्जना पोखरेल।
के छ तपाईँले के सिर्जना गर्न सक्नुहुन्छ भन्नुहोस्? नै
म केही सिर्जना गर्न सक्दिनँ नि।
चितवन एक्ज्याक्टली कुन ठाउँ भन्नुहोस् त आएर भ्युवर्सहरूलाई।
ए कता हो कि नचोटेको? रोक्नु है, मेरो यहाँ अर्को।
ल भन्नुहोस् त।
तपाईँको नल ए के अरे सरी तेरि तपाईँको मकवान ए तपाईँको चितवन कुन ठाउँ रे?
नारायणघाट हो, ठ्याक्कै बजारतिर।
कुन ठाउँ भन्नुहोस्, यहाँ भ्युवर्सहरू त्यही ठाउँदेखि हुनुहुन्छ के थाहा?
भन्नु हुन्न त्यस्तो त
अनि तपाईँलाई कुन चाहिँ घरै मान्छे लिन आउँछन् र यार?
आउनुहुन्छ नि। पोखरा बस पार्क साइड हो कि?
पोखरा ए ठिक छ।
हजुर।
अनि सिर्जना, के तपाईँको आँखा यस्तै हो कि अथवा अलिकति निन्द्रा नपुगेर कसो तपाईँको अलिकति आँखा रातो जस्तो देखेँ मैले?
त्यो मेरो आजभोलि यस्तो छैन। दिनु त म दिनभरि सुत्छु, राति पनि सुत्छु।
दिनभरि राति पनि सुत्छु मतलब?
दिउँसो नै निन्द्रा आउँछ कि मलाई, त्यही भएर।
पहिलाको जमानामा कुम्भकर्ण हुनुहुन्थ्यो क्या हो?
सायद सायद थिएँ होला।
एनिवे तपाईँ म्यारिड कि अनम्यारिड?
अनम्यारिड।
गफै लाग्यो नै, हेर्दाखेरि त विवाहित जस्तो लाग्छ तपाईँ।
हो, तर सबले त्यस्तै भन्नुहुन्छ होला मलाई।
होइन, हेर्दाखेरि त विवाहित। तपाईँ नराने भन्नु, तपाईँ झुट नबोल्नु सर, मलाई मन पर्दैन यस्ता यस्तो कुरा।
होइन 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 होइन।
टिकटकमा थुप्रै केटी मेरो बिहा भएन भन्छन् अनि लास्टमा घर छोरा हुन्छ यार।
थाहा छ, मलाई थाहा छ, थाहा छ, तर म त्यस्तो होइन, म त्यस्तो अरू जस्तो पर्दिनँ म चाहिँ।
तर उमेर त अलिकति एजेड लाग्यो तपाईँको, उमेर त अलिक केही नभने 20-25, 25 भयो कि भन्दा माथि हो जस्तो लाग्यो।
24 भएँ म।
एक्ज्याक्टली किन बिहा गर्नु भएन भन्नुहोस्?
हजुर।
बिहे चाहिँ किन नगर्नु भएको? उमेर त अब
अब गर्ने हो बिस्तारै।
मैले बुझेँ। नै आँखा त अहङ्कार बुझ्छु म। के भयो अँधेरो भयो त केटा हो? ल के भयो उतापट्टि के आइला? के डबल डबल बुस्टिङ सुस्टिङ जान, बुस्टिङ जम्मा गर्नुपर्छ केटा, बुस्टिङ जम्मा गर्नुपर्छ पक्का नै। बुढाको फोन आयो तपाईँको, श्रीमानको फोन आयो क्या?
यतातिर त
किन झुटो बोलिस् भन्दै। ए लाइन गएको हो सृजनाजी? सृजनाजी
श्रीमान भएको लाइन गएको हो कि श्रीमान भएको भए त फोन गर्नुहुन्थ्यो होला। मैले रातो टिका लगाएको भए त्यस्तो भन्नुभयो होला। मलाई चाहिँ आवाज आएन।
होइन, केही छैन केही छैन, अहिले आवाज आइरहेको छ। तपाईँ कस्तो लाइन गयो तपाईँको? तपाईँको लाइन गयो भनेको के हो कसो? तपाईँको पङ्खा त रोक्यो त पछाडि। के हो उयो रोक्या मै रोक्या म साइको भइदिएर। हजुर सुन्नुभयो? हेलो।
मतलब तपाईँले विवाहित चाहिँ कसरी भन्नुभयो होला?
हेलो।
मलाई टिका लगायो होला, म अलिक ठुलो देखेर त्यसो।
ठाउँको नाम ठगिदिने मलाई भन्ने कि होइन, केही छैन, ठिक छ। एनिवे के गर्नु तपाईँले के अरे चितवनमा? सिर्जनाजी, सिर्जनाजी, मेरो आवाज सुन्दै हुनुहुन्छ?
हो हजुर, लाइन गयो कि मेरो लाइन गयो।
चितवनमा के गर्नुहुन्छ? ल त नि, ठिक छ। सिर्जनाजी।
लाइन गयो के?
अरे त्यो त हामीलाई पनि देखिरहेको छु यार, म पनि के मोतिया पनि थोरै हामीलाई केटा हो। सिर्जनाजी।
हेलो हेलो, मेरो लाइन गयो कि नेट गयो भनेको कस्तो होला?
सुन्न सिर्जनाजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? Excuse me. अबे सिर्जनाजी,
म नेट हालेर आउँछु। हजुर।
म आजलाई जाउँ, पछि बोल्दै गरौँला है सिर्जनाजी।
हवस् है, पछि पछि बोलौँला भो, मेरो यहाँ नेट काम नै गरेन।
अब त